नमस्ते, जय मसीह अनि शुभ प्रभात हजुरहरू सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्ने मेरो साथीहरूलाई अनि जतिजना नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ रश्मि सुब्बा भ्लगमा। अनि जतिजना नयाँहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिकन मलाई सपोर्ट गरिदिनु होला अनि भिडियोहरू पनि हजुरहरूले पुरा हेरिदिनु होला। अब चाहिँ भिडियो सुरु गर्दैछु साथी हो।
कुखुराको ढेँडो।
साथीहरू, म चाहिँ अब 12 बजीको खानाको लागि यो कोपी पकाउन आँटेको। यो चाहिँ अर्ग्यानिक, मेरो साथीले हिजो मात्रै दिएको। आज 12 बजीको खानामा चाहिँ म यसको सब्जी बनाउँछु। हजुरहरूले चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। कालो दाल, चाहिँ हाम्रो गाउँमै फलाएको है कोपी साथी हो। यो चाहिँ मेरो साथीले दिएको। ए आज हाम्रो कटेरो रिपेयरिङ हुँदैछ। यस्तो डरलाग्दो भएको थियो, हेर्नु न छाना यस्तो भएको थियो, लाग्दो डर लाग्दो यस्तो भएको थियो। मेरो बुढोले चाहिँ बनाउनु हुँदैछ।
आकाशमा।
बुढो त आकाशमा पो रहेछ त हौ, आकाशमा रहेछ। लड्छ है, अलिक जोड लगाकर टाइट से बाँध्ना। मेरो बुढो आकाशमा रहेछ साथी हो। आज चाहिँ हाम्रो यो कटेराको रिपेयरिङ हुँदैछ। साह्रै भयो नि त। आजको दिन फेरि एकदम दामी रमाइलो दिन भएर चाहिँ पानी आएर चाहिँ एकदम सफा भएर चाहिँ क्लियर देख्ने। यता पर्छ भन्ज्याङ साइड, यो कोठी डाँडा, तता लिङलिङे बस्तीहरू सबै। अब त्यहाँनिर पनि एउटा खम्बा बनाउनु। निलो कागज लगाएर ठिक्क हुन्थ्यो नि। सकेछ।
सब्जी चाहिँ एकदम सिम्पल। साथीहरू, मेरो चाहिँ खाना रेडी भइसक्यो। आज चाहिँ म आएको छु मुकबाङ लिएर। आज चाहिँ मेरो खानामा छ यो मैले अघि पकाएको सब्जी कोपी, अनि यो सलाद, अन्त चाहिँ यो कालो दाल, यो चाहिँ होममेड, यो चाहिँ ड्राई अचार हो। यो चाहिँ भटमास रहेछ, झिङ्गे माछा रहेछ। हुन्छ साथीहरू, अब म स्टार्ट गर्छु है। आज धेरै दिनको बादमा म तपाईँहरूको अगाडि मुकबाङ भिडियो लिएर आएको छु। First bite. खोर्सानी टोकी पठाइसु उसमै बै। यो त कुदुङ कुदुङ रहेछ। आज मेरो बुढालाई तपाईँले गर्नुहोस् न भनेको मान्नु भएन, काम गरेर थाकिसक्यो। बाहिर बरन्डामा बसेर खाँदैछ। मिठो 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 भएछ। पिरो।
आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्टमा भनिदिनु होला। अनि मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला। अनि हजुरहरूले मेरो भिडियो जति पनि तपाईँहरूसँग कहाँ आउँछ, हजुरहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ अन्तसम्म नै स्किप नगरिकन हेरिदिनु होला। हुन्छ, हस् त, बाई बाई।